एउटा साथीभाइ हुन पायो, दिदीभाइ हुन पायो, होइन, दिदीबहिनी हुन पायो, सँगै चियाई खाएको भरमा अथवा बेन्चमा सँगै बसेकै भरमा अथवा कानाखुसी गरेकै भरमा चाहिँ फोटो जोडेर यस्ता खालका अनैतिक क्रियाकलापहरूको विरुद्ध चाहिँ हामी राम्रैसँग अगाडि बढ्छौँ।
श्रद्धाजी, अहिले तपाईँको थोरै समय लिन लाएँ, किनकि तपाईँ सदनमै हुनुहुन्छ। अहिले तपाईँको विषयमा धेरै समाचारहरू पनि फरक फरक खालको समाचार भन्दा पनि सामाजिक सञ्जालमा तपाईँ र केपी खनालको तस्बिर एकदम ट्रोल भइरहेछ होइन? तपाईँहरूसँगै जोसँग बस्नुहुन्छ त्यो तस्बिर ट्रोल भइहाल्छ, यो खास के हो?
यो खासमा केपी खनालज्यूसँगको फोटो मात्र नभएर यो मेरो पहिलो पटक होइन हजुर, होइन, सदनमा आइसकेपछि अब यस्ता कुराहरूले खासै मलाई फरक त पर्दैन, यस्ता कुराहरूमा मैले ध्यान पनि दिँदैन। सरकार बनिसकेको छ, नीति तथा कार्यक्रम सुरु भइसकेको छ, बजेटका कुराहरू छन्, धेरै काम गर्नुपर्ने छ, धेरै कुराहरू सिक्नुपर्ने छ। तर कम्तीमा अब आफ्नो परिवारदेखि लिएर आफन्तजनहरू, शुभचिन्तकहरूले चिन्ता जाहेर गर्नुहुन्छ। यो एउटा सोच भयो कि हजुर, यो एउटा प्रवृत्ति भयो। एउटा महिलालाई तपाईँको कुनै नेतृत्व तहमा अथवा केही गर्दै गर्दाखेरि एउटा पुरुषसँग मात्र जोडेर सफलता हासिल गर्न सक्ने यो धेरै अगाडिदेखिको सोच र प्रवृत्ति छ। अब यसलाई हामीले ठ्याक्कै अहिले भर्खरै चिर्नलाई चाहिँ असम्भव जस्तै हो। त्यस कारणले गर्दा अब मलाई विशेष गरी लागेको कुरा चाहिँ यसमा हाम्रो, मैले पहिला पनि मेरो विशेष समयमा पहिला पनि कुरा उठाएको थिएँ सिभिक सेन्सको विषयमा, म्यानरिजमको विषयमा। हामीले देशलाई भौतिक तहबाट विकसित गरौँला, बाटोघाटो पिच गरौँला, विभिन्न तहका विकास गरौँला, तर जबसम्म हाम्रो व्यक्तिको सोचाइमा परिवर्तन हुँदैन, हामीले एकअर्कालाई हेर्ने नजर परिवर्तन हुँदैन, तबसम्म हाम्रो देश भौतिक रूपमा मात्र अगाडि बढेर चाहिँ देश विकसित हुँदैन। सोचमा नै परिवर्तन गर्नुपर्छ। त्यस कारणले यसलाई, यो कुरालाई चाहिँ मैले खासै फोकस त गरेकी छैन, तर 275 मध्ये एक सांसद म होइन, म एउटा राज्य तहको यो ठाउँमा हुँदै गर्दाखेरि त मलाई यो भइराखेको छ भने एउटा सामान्य तह महिला, एउटा युवा, एउटा चेलीलाई चाहिँ कस्तो यातनाबाट गुज्रिन परिरहेको होला भन्ने कुराले चाहिँ मलाई घरिघरि त्यो एकदमै दुःख चाहिँ व्यक्त हुन्छ।
जस्तो जुन तस्बिरहरू सामाजिक सञ्जालमा आएको छ, सँगै नबसेको होइन, सँगै बसेर तपाईँहरू बैठकमा सहभागी हुनुभएको हो, तर सँगै बसेका तस्बिरहरू जब च्याट जिपिटीदेखि एआईसम्म प्रयोग गरेर गलत तरिकाले भनौँ न, त्यो जुन तपाईँहरू
यो यस्तो हुँदो रहेछ कि यो मान्छेको सोचाइ हो कि मान्छेको सोचले जसले जुन सोच जहाँसम्म सोच्न भ्याउँछ उसले त्यही नै गर्ने हो, होइन। हामीले देश बनाउने, राष्ट्र बनाउने, नीति बनाउने, जनतालाई कसरी चाहिँ सुख दिने भन्ने सोचमा हामी अगाडि बढिरहेका छौँ। अब केही व्यक्तिहरूको अब कसैलाई तल झार्ने, नराम्रो गर्ने, फोटो जोडेर दुई चारवटा डलर कमाउनेदेखि लिएर विभिन्न कामहरू त्यो भइ नै राखेका हुन्छन्। त्यो काम गरेर उहाँहरूलाई खुसी महसुस हुन्छ, राम्रो महसुस हुन्छ भने मलाई त्यो विषयमा भन्न खासै केही छैन। तर आज म जनताको प्रतिनिधित्व गरेर एउटा महिला र त्यही माथि एउटा युवा हुँदै गर्दा मैले चाहिँ यो विषयलाई अलिकति सिरियसनेसले लिनुपर्छ। मैले चाहिँ यो मेरो मात्र विषय रहेन, यो देशभरिका महिलालाई मैले प्रतिनिधित्व गर्छु, युवालाई मैले प्रतिनिधित्व गर्छु, अब यसलाई चाहिँ मैले अलिक सिरियसली लिनुपर्छ भन्ने कुरामा चाहिँ मलाई लागिरहेको छ।
जस्तो तपाईँले सिरियसली लिन्छु भन्नुभयो होइन, यो खालका तस्बिरहरू आइदिँदाखेरि तपाईँ मात्र होइन, त्यहाँ धेरै महिलाहरू भिक्टिम हुनुभएको छ।
हजुर, हो।
महिला सांसद मध्ये के महिला सांसद चाहिँ सुन्दरी हुनै नहुने, अलिकति सौन्दर्यताले राम्री बन्नै नहुने हो भन्ने खालका मेसेजहरू आयो कि, किनकि तपाईँहरूकै तस्बिरहरू यो विपक्षी दलका कार्यकर्ताहरूले यसरी भाइरल गराए कि या के हो यो खास, कसरी चाहिँ यस्तो हुन पुग्यो?
अब यो यस्तो रहेछ कि हजुर, मैले अब पहिला पनि भने, सौन्दर्यतालाई तपाईँले कसरी बयान गर्नुहुन्छ भन्ने कुरा हो, तपाईँको हेराइमा निर्भर गर्छ। अब मैले आफूले आफूलाई म एकदमै सौन्दर्य छु है भन्दै कहीँ हिँड्यान छैन, मेरो सोचाइमा त्यहाँ भएको पनि छैन। मैले बारम्बार प्रश्न गर्ने कुरा जस्तो अब तपाईँहरू त अब हामीभित्रकै साथीभाइ हुनुभयो, मिडियाकर्मीहरू यहीँ आइराख्नु भएको छ, हामीलाई साथ सहयोग पनि गरिराख्नु भएको छ। मैले धेरै भन्ने कुरा चाहिँ के हो भने मैले अहिलेसम्म सदनमा बोलि नै रहेको छु। मैले बोलेका कुरा, मेरा विचारहरू, मेरा अभिव्यक्तिहरू, मैले सदनमा उठाएका कुराहरू तपाईँहरूले कति भाइरल गर्नुभएको छ त, होइन? ती कुराहरू पनि मैले राम्रै विषयहरू उठाइराखेको छु जस्तो लाग्छ।
जस्तो कृषिको होइन,
तर तपाईँहरूले, हामीहरूले महिलाहरूले विशेष गरी के लगायो, के खायो, कसको गाडीबाट झऱ्यो, कहाँबाट हिँड्यो भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस भइरहेको छ। यो मैले अघि सुरुमा पनि भने, एउटा प्रवृत्ति हो, सोच हो, यो भर्खरै परिवर्तन हुँदैन, तर यो कुरालाई चाहिँ हामीले नर्मलाइज गराउँछौँ। अब एउटा साथीभाइ हुन पायो, दिदीभाइ हुन पायो, होइन, दिदीबहिनी हुन पायो, सँगै चियाई खाएको भरमा अथवा बेन्चमा सँगै बसेकै भरमा अथवा कानाखुसी गरेकै भरमा चाहिँ फोटो जोडेर यस्ता खालका अनैतिक क्रियाकलापहरूको विरुद्ध चाहिँ हामी राम्रैसँग अगाडि बढ्छौँ।
जस्तो योभन्दा अगाडि तपाईँ र हाम्रो यादवजी, पुरुषोत्तम यादवजीको तस्बिरमा पनि त्यसै गरी ट्रोल बनाइयो, तपाईँहरू सँगै बस्दाखेरि सदनको घटना थियो त्यो।
हजुर,
त्यसपछिको यो घटना अहिले फेरि सम्भवतः दोस्रो पटकको प्रशिक्षण कार्यक्रमको थियो जस्तो लाग्छ। यो प्रशिक्षण कार्यक्रम पश्चात तपाईँलाई चाहिँ अब हुन्छ नि परिवारबाट या साथीभाइहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो त्यो तस्बिरहरूले, हुन्छ नि साँच्चै हो कि जस्तो देखिन्छ नि त?
यस्तो छ, यसलाई त्यो साँच्चै हो जस्तो भन्ने कुरा नि हामी सामान्य व्यक्तिहरूले त्यो साँच्चै हो कि होइन भन्ने कुरा छुट्याउन सक्छौँ नै। यसलाई धेरै हामीले चाहिँ प्रायोरिटी दिन आवश्यक पनि छैन। मलाई अलिकति लागेको चिन्ताको विषय चाहिँ हाम्रो समाज कतातिर गइरहेको छ भन्ने विषयमा मात्र म चिन्तित छु। अब म एउटा 27 वर्षको महिला, एउटा युवा हो होइन, त्यही अनुसारको मेरो एक्टिभिटिज हुन्छ, म त्यही अनुसार काम गरिराखेको छु, त्यही अनुसार मसँग ऊर्जा छ, म काम गर्न एकदमै तत्पर छु। सदनमा विभिन्न खालका कार्यक्रमहरू, योजनाहरू चलि नै रहेका छन्। आज पनि शून्य समय चलिरहेछ, विशेष समय चलिरहेछ, बजेट विनियोजनको कुराहरू आइरहेछ। त्यो विषयमा फोकस नगरेर अब अन्यथा कुराहरूमा समाज हाम्रो जाँदैछ भने यसलाई चाहिँ हामीले अलिकति महत्त्वपूर्ण रूपले लिनुपर्छ। अब मलाई चाहिँ खासमा यो कुराले खासै फरक चाहिँ पर्दैन, किनकि अब सानै उमेरबाट सङ्घ संस्था हुँदै नेतृत्व तहमा आउँदै गर्दाखेरि यस्ता कुराहरू धेरै सुन्दै, भोग्दै, सहँदै आइरहेको। अब त्यही माथि एउटा महिला नेतृत्व तहमा पुग्दै गर्दा बारम्बार धेरै प्रश्नहरू उठ्छन्। पहिलो प्रश्न, ऊ बोल्न सक्छ सक्दैन। दोस्रो प्रश्न, उसको नेतृत्व क्षमता छ कि छैन। तेस्रो प्रश्न, उसको चाहिँ अरू क्षमताहरू के छ, पढाइ लेखेका कुराहरू। जब सबै छ भने अन्तिममा आएर उसको चरित्रमै गएर हान्ने हो नि त। एउटा महिलालाई कमजोर बनाउने पक्षहरू यीमध्ये पनि पर्छन्। त्यो भएको कारणले गर्दा यस्ता कुराहरूमा हामी देश बनाउन हिँडेको मान्छे यस्तो कुरामा अल्झिन चाहिँ हुँदैन। अब त्यही नै हो, अहिलेलाई चाहिँ नै गरौँ होला है।
त्यही हो तपाईँले। ओके ओके, जाँदा जाँदै मैले एउटा प्रश्न गरिहालेँ। अहिले नीति कार्यक्रम पनि पास भइसकेको छ, बजेटमा तपाईँहरू छलफलमा हुनुहुन्छ होइन?
हजुर हजुर
जनताले धेरै अपेक्षा गरेका छन् तपाईँको सरकार, तपाईँहरूको सरकार, अझ भन्नुपर्दाखेरि तपाईँहरूको सरकार भए पनि दुई तिहाई भइसकेपछि जनताकै सरकार हो होइन? यो अपेक्षा गरे अनुसारको काम होला कि नहोला, तपाईँहरूमाथि पनि अब त प्रश्न उठ्न थालेको छ सबैतिरबाट।
हो, होइन, काम अपेक्षा अनुसार हुन्छ र अपेक्षा गरे भन्दा राम्रो हुन्छ। हामी सरकार, हामी सबै दिन रात मेहनत नै गरिरहेका छौँ होइन। त्यो भएको कारणले सदनमा पनि त्यो अनुसार आवाजहरू उठि नै रहेका छन्। बारम्बार हामी भन्छौँ, हामी सरकारमा छौँ भन्दैमा चाहिँ गलतलाई पनि सही भन्ने प्रवृत्ति अहिलेको हाम्रो सरकारमा छैन। हामीले सधैँ सहीलाई सही र गलतलाई गलत नै भन्छौँ र हामी एउटा युवा हो, यत्रो जेनजी आन्दोलनपछि यो ठाउँमा आएका हौँ। त्यस कारणले गर्दा हामीले त अझ खबरदारी गर्ने र जिम्मेवारी वहन गर्ने कुरा त्यो पनि एकदमै महत्त्वपूर्ण छ। अब बिस्तारै समयअनुसार अब अहिले सुरुमै चाहिँ हाम्रो पनि एकदमै धेरै एक्सपेक्टेसन्स राख्ने, रिजल्टलाई छिटो डिमान्ड गर्ने व्यवहारहरू हुन्छ। बिस्तारै समय अनुकूल सबै कुराहरू हुन्छ। हस्, अहिलेलाई एकदमै एकदमै एकदमै।
लास्ट क्वेसन मैले भनिसकेको थिएँ। हस्।
यसको पनि व्याख्या हुनु पर्यो, प्रत्येक वर्ष व्याख्या हुनु पर्यो, त्यसले रिजल्ट कति दियो, त्यो लक्षित वर्गमा पुग्यो पुगेन। धेरैवटा समस्याहरू छन्, त्यो धेरैवटा विधिहरू मैले चाहिँ केलाउनु पर्ने देखेको छु। जस्तो एउटा थोरै बिमाको कुरा गऱ्यौँ हामीले, सबैले बिमा अनिवार्य भन्यौँ हामीले। बिमा पनि कस्तो छ भने समस्या छ क्या। उदाहरणको लागि एउटा पशुपालन व्यवसायमा लागेको, बाख्रा पालनमा लागेको, चौरी पालनमा लागेका, बाख्राको पनि साना प्रजातिको दुग्ध व्यवसायमा लागेका किसानको समस्या कस्तो छ भने बोयर उन्नत जातको बोका एउटा किसानले किन्छ, तर सामान्य यहाँ त्यहाँको बिमाकर्ता कम्पनीहरूले के गरिदिन्छ भने सामान्य एउटा लोकल जातको बाख्राको दाँजोमा अनुपातमा चाहिँ बिमा गरिन्छ। त्यो किसानलाई कहिले पनि त्यसले सुरक्षा दिँदैन। यस्ता धेरै कुराहरू छन्। अब यो उत्थान कहाँबाट गर्ने? 3% छ, 52% त्यही मलले लाने रहेछ, व्यवस्थापनले के लाने रहेछ, अनि यताउति कार्यक्रम गर्दा गर्दै यो कागज प्रक्रिया के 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 किन्दा किन्दै सकिने रहेछ हाम्रो बजेट। त पहिले बजेट सुरु गरौँ, हामी मस्यौदामा छौँ, मस्यौदा हामी तयार गर्छौँ र हाम्रो सभापतिले त्यसको नेतृत्व गरेर अगाडि लानुहुन्छ। र मैले छोटोमा अहिले यति नै टुङ्ग्याएँ।